लास्टै जाडो छ यहाँतिर, देशी खैरेहरू चढ्ने रहेको छ यहाँतिर होइन गाइज। 35-40 केजीको भारी एबिसी ट्रेक यहाँ 35 केजीसम्म हुन्छ हाम्रो। Hello hello, good morning everyone, welcome back to my YouTube channel. आजको विशेष भ्लग रहेको छ जुन चाहिँ माथि घोरेपानी हिलटप जाँदैछौँ हामी। अहिले चाहिँ बिहानको 5 बजेको छ यहाँ चाहिँ। उकालो 1 घन्टा जति चढ्नुपर्छ हामी यहाँबाट। खै विदेशी नेपाली छ, हेर्दै जानु गाइज भिडियो अन्तिमसम्म, एकदम राम्रो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ गाइज। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यही नै हो गाइज। अब let's hello hello guys, final आइपुगेका छौँ हामी उकालो 1 घन्टा चढेर। यो 3510 मिटर हाइटमा छ घोरेपानी हिलटप भनेको यही हो गाइज होइन। गाइज तलतिर चाहिँ सबैजना लाइट बालेर आउनु भएको छ होइन। अहिले चाहिँ अलिअलि उज्यालो हुन थालेछ। यो चाहिँ हिमाल हो कुन, यो चाहिँ अन्नपूर्ण, साउथ अन्नपूर्ण हो। यो चाहिँ धौलागिरी। बहुत दामी भ्यू देखिरहेको छ यहाँबाट, हेर्न सक्नुहुन्छ गाइज। म चाहिँ आएको छु यहाँतिर होइन, यता धौलागिरी साइडपट्टि, यता चाहिँ अन्नपूर्ण। विदेशी पर्यटकहरू धेरै रहेका छ यहाँ घुम्न आएका मान्छेहरू। माथि चाहिँ भ्यूटार। हात नै पुरै उस भइसक्यो यार, लास्ट चाहिँ जाडो छ यहाँतिर। रमाइलो छ यहाँतिर, देख्न सक्नुहुन्छ गाइज यहाँबाट होइन। विदेशीहरू त नेपालीहरू यहाँ धेरै रहेका छन् घुम्न आउनुभएका सबै। लास्टै जाडो छ गाइज। यो चाहिँ माथि चढेर माथिबाट भ्यू हेर्न सकिन्छ होइन गाइज। यहाँबाट मान्छे चढेर माथि जानुभएको छ, आउनु भएको छ, जानुभएको छ यहाँतिर होइन। छु लास्टै जाडो छ यहाँ चाहिँ। आहा, लास्टै जाडो रहेछ यहाँ। त्यो चाहिँ पुरै कामिसक्यो म चाहिँ होइन गाइज। भ्युज देखिरहेको छ यहाँ चाहिँ होइन। छु छु लास्टै जाडो छ यहाँतिर। छु हेर्न सक्नुहुन्छ मेरो भ्लगतिर। मान्छे कहाँ धेरै छ यहाँ चाहिँ होइन। हामी चाहिँ उकालो 1 घन्टा चढेर आएका छौँ होइन। छु देख्न सक्नुहुन्छ गाइज होइन। यो भिडियो चाहिँ पुरा हेर्ने होला होइन। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको हो। खैरीको झोला बोकेर म पछाडि आएको यता होइन गाइज। त्यतिकै त आउनु सकिनँ है। यहाँसम्म आउनुलाई त त्यस्तै होइन, एक लाखले नै पुग्दैन यहाँ आउनुलाई। जस म चाहिँ खैरको झोला बोकेर खैरसँग आएको हो होइन। अन्नपूर्ण ट्रेकिङ एबिसी अन्नपूर्णलाई चाहिँ अन्नपूर्ण बेस क्याम्पमा चाहिँ एबिसी ट्रेक भन्ने गरिन्छ। खैरी चाहिँ फर्किसक्यो होइन। खैरी चाहिँ जम्मा 4जना आएको थियो, माथि चाहिँ दुईजना मात्रै आएको थियो, दुईजना त आएको। अनि खैरी चाहिँ भर्खर यहाँबाट फर्किनु भयो। त अब म नि जाडी फर्किनु छु गाइज। खासै मेरो बोल्ने कन्फिडेन्स चाहिँ छैन, गाडी फर्किन्छौँ यहाँबाट गाइज। लास्टै जाडो भएको छ। म चाहिँ बिहान चाहिँ होइन 4 बजी उठेको थियो, मुख नि अहिलेसम्म मुख नि धोएको छैन होइन। म यतिकै माथि चढिआएको 1 घन्टा आएको ल। हावा सर चलिरहेको छ यहाँ चाहिँ, विदेशी खैरीहरू चढ्ने रहेको छ यहाँतिर होइन गाइज, हेर्न सक्नुहुन्छ।
अब फर्किँदैछौँ गाइज होइन, हेर्नु होला मेरो भ्लगलाई होइन। जस मैले चाहिँ भिडियो चाहिँ खासै बनाउन आएन गाइज, जस हल्का फुल्का भने बनाएको छौँ। कहिले चाहिँ फर्किएको छौँ, मान्छेहरू फर्किँदैछौँ यहाँतिर होइन, फर्किँदैछौँ। अब म नि जाने। म चाहिँ बिहान चाहिँ होइन 4 बजी उठेको थियो, मुख नि अहिलेसम्म मुख नि धोएको छैन होइन। म यतिकै माथि चढिरहेको 1 घन्टा आएको ल। आचु हावा सर चलिरहेको छ यहाँ चाहिँ, विदेशी खैरहरू टन्ने रहेको छ यहाँतिर होइन गाइज, हेर्न सक्नुहुन्छ। दामी। ओके let's go. म चाहिँ अब फर्किँदैछु गाइज होइन, हेर्नु होला मेरो भ्लगलाई होइन। जस मैले चाहिँ भिडियो चाहिँ खासै बनाउन आएन गाइज, जस हल्का फुल्का भने बनाएको छौँ। कहिले चाहिँ फर्किएको छौँ, मान्छेहरू फर्किँदैछौँ यहाँतिर होइन, फर्किँदैछौँ। अब म नि जाने। दामी बबाल दामी दामी देखिरहेको छ भ्यूहरू यहाँबाट होइन। यो ठाउँको नाम चाहिँ यो के भन्छ, यो भोरेपानी टप हिल भन्ने गरिन्छ यहाँ चाहिँ होइन। भोरेपानी टप हिल हो यो ठाउँको नाम चाहिँ। यो चाहिँ म्याग्दी जिल्लामा पर्दछ। यो चाहिँ 3210 मिटर हाइमा पर्ने रहेछ। कोही आउँदैछन्, कोही फर्किँदैछ। म नि अब फर्किने छु। अब आचु पुरै हातै उसो भएछ मेरो त। एकचोटि टक्क सर घुमेर आउनु होइन, छु सर घुमेर माथि भ्यू बबाल दामी देखिरहेको छ भ्यू चाहिँ यहाँबाट होइन गाइज। मजाले हेर्नु होला तपाईँहरू नि, मेरो भिडियो मार्फत मजाले हेर्न सक्नुहुन्छ गाइज।
मेरो के क्यामेरा के भएछ यार?
खासै मलाई बोल्न चाहिँ आउँदैन, त्यही पनि यसो भिडियो चाहिँ खिचेको छु होइन। भिडियो दामी सिन देखिरहेको छ यहाँबाट ल गाइज। बबाल दामी देखिरहेको छ यहाँबाट होइन। यो चाहिँ अन्नपूर्ण सडक हो। यो चाहिँ धौलागिरी, नेपालको 7 नम्बर, नेपालको रे विश्वको 7 नम्बर पर्ने पर्छ यो धौलागिरी चाहिँ। यता नि हिमाली हिमाल रहेको छ जताततै होइन। ल है त गाइज, म नि फर्किँदैछौँ। अब आज चाहिँ हामी घान्द्रुक पुग्नुपर्ने छ, त्यसैले जाडी जानुपर्छ। अब बेलुका मात्रै पुग्छ होला घान्द्रुक, त्यस्तै 7-8 घन्टा लाग्छ होइन भारी बोकेर हामी चाहिँ। छु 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 हजुर, म एक्लै छ यहाँबाट होइन, खै फर्किसकेको छ अघि नै। हेलो बाई बाई। अब यहाँ होइन अर्कोचोटि आउँला, अब एक्लै त आउनु सकिन्न, त्यही पनि विदेशी खैरीसँग आयो भने सजिलो हुन्छ। खासै एक्लै आउनु त सक्दैन यहाँ होइन, एक्लै आउनु त त्यति धेरै खर्च लाग्छ यहाँ आउनलाई। त्यस हामी त धेरैको भारी बोक्दै आउने मान्छे हो, त्यही पनि होइन घुम्न पाएका छौँ होइन। मैले सोचेको नि थिइनँ कि, मैले सोचेको नि थिइनँ गाइज यहाँसम्म आउनु पाइन्छ भनेर, त्यही पनि घुम्न पायो होइन। जताबाट नि मजाले भ्यू देखिरहेको छ यहाँबाट होइन गाइज। म चाहिँ ओह्रालो झर्दैछौँ। लास्टै जाडो छ यहाँतिर गाइज। हाम्रो खैर चाहिँ अघि नै जानुभएको छ त ल, अहिले चाहिँ म एक्लै हो गाइज होइन, दौडिँदैछु म होइन। जे जस्तो भयो नि मेरो भ्लग चाहिँ हेरिदिनु पऱ्यो गाइज, लाइक सब्सक्राइब सबै गर्नु पऱ्यो होइन। त्यही नै हो मेरो यो खासै मलाई यो राम्रो राम्रो होइन भ्लगको यस्तो कुरा गर्न चाहिँ जाँदैन धेरै, त्यही पनि रमाइलोको लागि बनाएको छौँ। एक्लै हो क्या हो। हेट हत लास्टै जाडो छ हौ यहाँतिर। छु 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 हात्ती पुरै लास्टै जाडो हो। चिसो भयो फ्रिजमा हाले जस्तो। एक्लै आउनु भएको त हो नि?
होइन, हामी त्यो अरू बोराहरू थिए गेस्टहरू पाहुनाहरू।
ए तपाईँको त घरि यही लक्की रहेछ होइन। म यहाँसम्म आउनु पाएकोमा फेरि पुरै स्यास्या भएको छ होइन। धेरै स्यास्या भएको छ म चाहिँ होइन गाइज। यो चाहिँ फर्स्ट टाइम भएर म यहाँसम्म आएको। म चाहिँ एउटा भरिया हो होइन, गहिरोको झोला पुग्ने भरिया, जे भन्छ त्यसले भारी बोक्ने भरिया होइन। जस भरियाले चाहिँ पैसा नि कमाउँछ, घुम्नु नि पाइन्छ होइन गाइज। ओहो कस्तो बबाल देखिएको छ यहाँ त। उइ दामी सिन बनाउनुपर्छ है गाइज। यहाँ त्यस्तो हुन्छ होइन, दामी यस्तो भ्यू चाहिँ यहाँबाट त हेर्न। जस हामी भरे पैसा नि कमाउँछौँ, घुम्न नि पाइन्छ। किन हामी खैरीसँग आएको हो नि त, त्यो सब खैरीको हातमा के हामी खाना बस्न सब खैरीले तिर्छ होइन गाइज। हामीलाई चाहिँ हामी चाहिँ जस घरको झोला बोक्ने त्यही हो।
बल्ल हामी माथिबाट तल झरेपछि घाम लागेको छ।
दिनको त्यस्तै भनौँ न, कहिले कहिले त्यो 3-4 घन्टा हुन्छ, कहिले 4-8 घन्टासम्म लगभग त्यस्तै हुन्छ दिनमा बोकेर होइन।
जे होस् आजको यात्रा चाहिँ धेरै टाढा रहेको छ, त्यही भएर छिटो चाँडै आएको हौँ हामी तल। फाइनली हामी चाहिँ भारी बोकेर यहाँ आइपुगेको छौँ।
उकालो ओह्रालो चढ्नुपर्छ त्यस्तै लगभग 30-35 केजीसम्म हुन्छ हाम्रो भारी चाहिँ। आया दुःख छ जिन्दगी, गाह्रो छ नि हजुर पैसा कमाउन। पैसा त के कमाउने हो र होइन हजुर। हामीले चाहिँ यस घुम्नलाई सजिलो हुन्छ, घुम्नलाई चाहिँ होइन पाइन्छ भन्ने त्यस घुम्नु पाइन्छ भन्ने हो, त्यसैले आएको म नि यहाँसम्म होइन भारी बोकेर। आएको टुरिस्ट गाइडहरू। बहुत दामी भ्यू देखिरहेको छ यहाँ त। हामी बस्ने ठाउँ चाहिँ यो हो, यो कोलेपानी।
गाइज आजको भ्लग यति नै रहेको छ। अब अर्को भ्लग आउँदैछ, प्रतीक्षा गरेर बस्नुहोला।
यहाँदेखि अब घामतिर जानु यो डाँडा पार गर्नुपर्छ माथि, डाँडा यहाँ देख्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हो आज चाहिँ लास्ट अब बेलुका मात्रै पुग्छ होला सायद 4 बजीतिर। हैया थाप्ला डाँडा भन्ने ठाउँ आइपुगेका छौँ हामी। डाँडा भारी हाम्रो 35-40 केजीको भारी।
हिजो त हामीले चाहिँ त्यही अलिकति हिउँ चुलेर उमा देखाएको थियो त।
हिमिने चाहिँ है थाप्ला डाँडा हो।
जे होस् आजको भ्लग यति नै हो। गाइज सब्सक्राइब लाइक सेयर गर्नुहोला। अब अर्को भ्लगमा हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।